कार्यक्रम स्थानीय सरोकारमा आज हामी काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिकाका नगर प्रमुख भीम नेउपाने र पनौती नगरपालिका स्वास्थ्य शाखाका प्रमुख पुरुषोत्तम तिमल्सिनाज्यूसँग कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा आज हामीसँग काभ्रे पलाञ्चोक जिल्ला पनौती नगरपालिकाका आदरणीय नगर प्रमुख भीम नेउपानेज्यू हुनुहुन्छ। हामी कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पनौती नगरपालिका अहिले मुलुक र विश्वमै फैलिरहेको कोरोना भाइरससँग जुधिरहेको छ। काभ्रे पलाञ्चोक जिल्लामा सङ्क्रमण दर बढेसँगै पनौती नगरपालिकामा पनि कोभिड-19को भाइरससँग सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढिरहेको छ। कोरोना भाइरस नियन्त्रण, रोकथाम र व्यवस्थापनका लागि पनौती नगरपालिकाले गरिरहेका गतिविधिहरूका सन्दर्भमा जोडिएर आज हामी कुराकानी गर्नेछौँ। पनौती नगरपालिकाले कोभिड-19 रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि विशेष गरी दोस्रो चरणको यो अभियानमा के गरिरहेको छ बताइदिनुहोस् न।
धन्यवाद छ मोतीरामजी। यो तपाईँको यो पटकको कोभिड सुरु भएपछि हामीले 3वटा विपद व्यवस्थापन समितिको बैठक बस्यो र त्यसले आवश्यक योजनाहरू अगाडि बढायो। स्वास्थ्यकर्मीहरूको बैठक हामीले दुई तीन पटक त्यो पनि सक्यौँ। कार्यपालिकाको बैठक पनि बस्यो र त्यहाँ हामीले केही केही योजनाहरू अगाडि बढायौँ। जस्तो हामीले जब कोभिड सुरु भयो, सुरुको चरणमा त धेरै धेरै चापेको थिएन पनौतीमा, बिचको चरणमा चाहिँ अनि तपाईँको मृत्यु पनि हुने र बिरामीहरूको सङ्ख्या पनि एकदम बढ्ने परिस्थिति भयो। त्यसैले हामीले सुरुवाती चरणमा नै इन्द्रेश्वर प्राविमा स्वाब सङ्कलन बिदाको दिन बाहेक दैनिक स्वाब सङ्कलन गर्ने योजनालाई हामीले अगाडि बढायौँ। त्यसबाट हामी कन्ट्याक्ट ट्रेसिङ गर्दै गयौँ। त्यसबाट पोजिटिभको सङ्ख्या धेरै बढेपछि हाम्रो पनौती नगरपालिकामा 12वटा वडा छ। 12वटा वडाको 14 ठाउँमा 14 स्थानमा जहाँ चाहिँ अलिक प्रकोप बढी भएको छ, जहाँ शङ्कास्पद चाहिँ तपाईँको लक्षण भएका नागरिकहरूको सङ्ख्या बढी भयो, त्यो बस्ती बस्तीमै गएर पनि हामीले चाहिँ स्वाब सङ्कलन गऱ्यौँ र त्यो स्वाब सङ्कलनको रिपोर्ट आउँदा 90% पोजिटिभ आएको पाइयो। र अहिलेको परिस्थितिमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने अब धुलीखेलमा, काठमाडौँमा स्वाब सङ्कलन गर्नेहरूको रेकर्ड बेग्लै छ। हामीले 1200 जति स्वाब सङ्कलन गऱ्यौँ नागरिकहरूको। 1200 नागरिकहरूको स्वाब सङ्कलन गर्दा 700 हाराहारीको पोजिटिभ अहिले हाम्रो पनौती नगरपालिकामा छ। त्यसमध्ये 10-11 जनाको 24 वर्षदेखि 87 वर्ष उमेरसम्मको पनौतीका नागरिकहरूको कोभिडको कारणले 10-11 जना जति मृत्यु भएको पनि हाम्रो पनौतीको रेकर्डले जनाउँछ। र अहिले हाम्रो के छ भने चाहिँ 200 जति नागरिकहरू निको भएर आफ्नो काममा फर्कनुभयो। 700 जति तपाईँको 500 जति होम आइसोलेसनमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको अवस्था राम्रो छ र पनौतीको नागरिक अहिले भेन्टिलेटरमा कोही पनि छैन। तपाईँको 14-15 जना जति अस्पतालमा हुनुहुन्छ, 2-3 जना आइसियुमा हुनुहुन्छ, अरू सामान्य बेडमै हुनुहुन्छ र यो काम हामीले अगाडि बढाइरहेका छौँ। र जो नागरिकहरू बिरामी पर्नुभएको छ, हाम्रो स्वास्थ्यको टिम बनिएको छ, हेर्नुहोस् त्यो एउटा टास्क फोर्स बनेको छ। हाम्रो 3वटा टिमले स्वाब सङ्कलन गर्छ दैनिकी र अर्को एउटा टिम तपाईँको सञ्चारको एउटा टिम बनाएको छ हाम्रो स्वास्थ्य शाखाले, पुरुषोत्तमजीले त्यसको नेतृत्व गर्नुभएको छ, स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ उहाँ। र 3 जना स्वास्थ्यको साथीहरूलाई ती सबैलाई फोन सम्पर्क गर्ने र उहाँहरूको रिपोर्ट बुझ्ने काम भएको छ। 14वटा स्वास्थ्य संस्थाहरू छ पनौती नगरपालिकामा, त्यहाँ अर्को टिम बनाएको छ, त्यसले आफ्नो भूगोलमा पर्ने जो चाहिँ तपाईँको कोभिडबाट आक्रान्त हुनुभएको नागरिकहरू हुनुहुन्छ, उहाँहरूको दैनिक तपाईँको रिपोर्ट सङ्कलन गर्ने, औषधि पुर्याउने, परिवारसित सम्बन्ध गर्ने, सम्पर्क गर्ने र अप्ठ्यारा कुराहरूलाई अगाडि लाने काम भइरहेछ। र यो बिचमा सबभन्दा राम्रो काम के भयो भने धुलीखेल अस्पतालले हाम्रो 15-20 जना बिरामीहरूलाई राति जुनसुकै बेला पनि र तपाईँको कोभिडको बेड नहुँदा, इमर्जेन्सीमा बेड नहुँदा र इमर्जेन्सीमा बेड नभएर तल राखेर उपचार गरेर पनि बिरामीहरू ठिक पारेर उहाँहरूले पठाइदिनु भयो। अस्पतालले असाध्यै सहयोग गर्यो। त्यसको निम्ति म धुलीखेल अस्पताललाई म धन्यवाद दिन्छु। र कोभिडको निम्ति हाम्रो स्वास्थ्य शाखाको टिम जसरी खटिरहनु भएको छ इमान्दारितापूर्वक, त्यो खट्ने टिमलाई पनि म विशेष धन्यवाद दिन्छु। र नागरिकहरूले पनि अहिले विगत वर्षको पहिलो कोभिडभन्दा यो वर्षको कोभिडमा चाहिँ धेरै सचेतना भएको हामीले पायौँ, किनभने गत वर्ष धेरै भिडभाड हुन्थ्यो, यो पटक भिडभाड पनि कम भएको छ। र अझै यो चेन ब्रेक गर्न सकिन्छ कि भनेर हामीले 9 गतेबाट 12 गतेसम्म चाहिँ तपाईँको खास गरेर अस्पताल जन्य सामानहरू बाहेक, सामग्रीहरू बाहेक, यातायातहरू बाहेक अरू सम्पूर्ण कुरा चाहिँ पनौतीमा हामीले बन्द गरेको वर्तमान परिस्थिति छ। र अब यो 4 दिनको रिपोर्ट आइसक्दाखेरिमा कतिको पोजिटिभ रोगीहरूको सङ्ख्या चाहिँ कमजोर भयो भन्ने थाहा हुन्छ रिपोर्ट आएपछि।
जस्तै अहिले यहाँले भने जस्तो काभ्रेपलाञ्चोक जिल्लाको सङ्क्रमण फैलिएको पालिकाको मध्ये तेस्रो नम्बरमा पनौती नगरपालिका छ, बनेपा, धुलिखेल र पछाडि पनौती नगरपालिका छ। यहाँको चाहिँ अब छिमेकी पालिकाहरूमा पनि अहिले बिस्तारै सङ्क्रमणको दर बढ्दै गइरहेको छ। यहाँले भने जस्तो हामी अहिले सिलको अवस्थामा पनि छौँ। कृषिमा आत्मनिर्भर नगरपालिका, एकातिर हामी आर्थिक वर्षको करिब करिब अन्त्यतिर पनि छौँ। यो सबै हिसाबले कसरी हामी अगाडि बढिरहेका छौँ, के योजना बनाएका छौँ?
अब त्यो के छ भन्नुहुन्छ भने यो 4 दिन चाहिँ हामीले सम्पूर्ण कुरा बन्द गरेका हो। अब 12 गते हामी बसेर पुनः अर्को निर्णय गर्छौँ। त्यो निर्णयमा अब त्यो चाहिँ विपदको समितिबाट जे जे सुझावहरू आउँछन् त्यो सुझावलाई आकलन गरेर अब अहिले हामीले खेतीपातीको अहिले पनौतीमा त आलु खन्ने र खेत रोप्ने काम चाहिँ तपाईँको मध्य समय हो अहिले। त्यस कारणले खेतीपातीको काम पनि साथीहरूले गरिरहनु भएको छ र त्यसलाई दूरी मेन्टेन गरेर गर्ने काम पनि भएको छ। यातायातको सम्पूर्ण कुरा बन्द छ। मलाई लाग्छ आगामी केही दिनमा यो घट्छ। र अब गर्नुपर्छ के भने सामान्य तपाईँको किराना पसलहरूलाई 2-3 घन्टा खोल्ने कुराको परिस्थिति सिर्जना गर्छ। अब नगरपालिकाले त्यो खालको विधिमा हामी जान्छौँ र अति आवश्यक जुन सामग्री नेपाल सरकारले निर्धारण गरेको छ त्यो अति आवश्यक सामानहरूको अब खुला गरेर क्रमशः अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब नागरिकहरूको जीवन रक्षाका लागि यहाँले भने जस्तो एकातिर हामी अत्यावश्यक सामग्रीहरू खुला गर्ने तयारीमा पनि छौँ, यो स्वाभाविक पनि हो। यो हुँदा पनि यसबाट सङ्क्रमण फैलने डर हो, नहुँदा पनि यसको अभावले नागरिकहरू र विशेष गरी यसमै कृषकहरू जोमा आत्मनिर्भर हुनुहुन्छ त्यसलाई सङ्कटमा पर्ने अवस्था देखियो।
अप्ठ्यारा पर्ने।
यसको तालमेल चाहिँ कसरी मिल्छ?
अब यसको निम्ति हामी के गर्छौँ भने दुध भर्नको निम्ति अब यहाँ दुध पनि धेरै छ पनौतीमा, किनभने काठमाडौँमा सबभन्दा बढी दुध जाने पनौती नगरपालिकाबाट हो होइन। पशुपालन क्षेत्रमा यो अलि अगाडि छ। त्यसैले दुध चाहिँ कुन बेला भर्ने र कुन बेलासम्म आफ्नो सिमाना कटाइसक्ने भन्ने कुरा हामी एउटा विधि बनाउँछौँ। तरकारी लाने पनि एउटा समय निर्धारण गर्छौँ। अनि पसल चाहिँ खास गरेर किराना पसल खोल्ने पनि एउटा समय निर्धारण गर्छौँ। होटलहरू हामी खोल्न दिँदैनौँ, अरू कुराहरू सबै बन्द गर्छौँ। र तपाईँको बाहिरबाट सामान ल्याउने पनि एउटा समय निर्धारण गरेर भिडभाड नगरिकन जनताको ज्यान बचाउने ढङ्गले हामी अगाडि बढ्छौँ र कन्ट्याक्ट ट्रेसिङ कामलाई चाहिँ हामी तीव्रता साथ अगाडि बढाउँछौँ।
जस्तै विगतमा पनि हामीले कोरोना भाइरसको सङ्क्रमण भोग्यौँ, अहिले त हामी दोस्रो चरणमा छौँ, फेरि तेस्रो चरण नआउला भन्न सकिन्न। अहिले विज्ञहरूले त्यो कुरा पनि बताइरहनु भएको छ। हामीले पहिलो सङ्क्रमणबाट के पाठ सिक्यौँ र अहिले हामी त्यसको तयारीमा कहाँ पुग्यौँ र फेरि पनि यस्ता सङ्क्रमणहरू वा यस्ता विपदहरू आए भने हामी कसरी जोगाउन सक्छौँ, जोगिन सक्छौँ?
यसलाई दुई तिनवटा कुराहरूमा हामीले याद पुर्याउनु पर्ने रहेछ। किनभने स्वास्थ्यलाई अब पहिलो कोरोनाले हामीलाई के सिकायो भने सानै भए पनि एउटा अस्पताल आफ्नो पालिकामा जरुरी छ भन्ने कुराको हामीले पाठ सिक्यौँ र त्यसको आधारमा खोपासीमा हामीले 25 बेडको अस्पतालको बनाउने तयारी गरिरहेका छौँ। त्यहाँको खोपासी सहकारीले हामीलाई 18 रोपनी जग्गा दिनुभएको छ, त्यसमा हामी घर बनाउँदैछौँ र अहिले प्राथमिक स्वास्थ्य केन्द्र खोपासी जुन छ त्यसमा अस्थायी किसिमले अस्पताल निकट भविष्यमै सञ्चालन गर्ने योजनामा हामी छौँ र त्यो काममा हामी लागेका छौँ। यो एउटा शिक्षा प्राप्त भयो। दोस्रो, यो विपदको चाहिँ हामी चाहिँ तपाईँको थोरै पैसा राखेर विपद सकिन्छ भन्ने कुरा हामीले बुझ्थ्यौँ। गत वर्षबाट हामीले विपद कोषमा चाहिँ ठुलो रकम राख्न लाग्यौँ। यो पटक पनि हामीले 1 करोड पैसा चाहिँ विपदको कोषमा राखेका थियौँ, जसबाट अहिले कोभिडको व्यवस्थापनलाई हामी त्यो कुरा अगाडि बढाइरहेका छौँ। यो दोस्रो। तेस्रो कुरा खास गरेर हात धुने कुरा भयो होइन, हात धुने होइन, बेला बेलामा हात धुने कुरा अहिले त केटाकेटीले पनि सिके। अनि तपाईँको भिडभाड नहुने कुरा, गर्नु हुँदैन भन्ने कुरा, यो पनि एउटा तपाईँको शिक्षाको रूपमा यो पटक गयो। र कोभिड गत वर्षको कोभिड यो वर्षको भन्दा सहज देखेँ मैले, किनभने गत वर्ष हाम्रो पनौती नगरपालिकामा त्यत्रो कोभिड सङ्क्रमित हुँदा पनि मृत्युहरूको सङ्ख्या चाहिँ कम थियो। तर यो पटक कोभिड सङ्क्रमितको सङ्ख्या धेरै छैन, तर मृत्युको सङ्ख्या स्वाट्ट उठेर गयो। र अर्को गत वर्ष म आफै पनि कोभिडको बिरामी भएको नाताले मैले पनि 20-22 दिन घरमा बसेँ, होम आइसोलेसनमा मैले त्यसलाई पार लगाएँ। तर त्यो चाहिँ पोहोरको भन्दा अहिलेको चाहिँ जोखिम बढी भन्ने कुरा नागरिकहरूबाट आइरहेको छ। अब तेस्रो लहर पनि आउँछ भन्ने कुरा भइरहेछ। त्यसैले अहिले खास गरेर हाम्रो अब असारमा हाम्रो नगरसभा पनि आइरहेको छ।
यो नगरसभामा हामी स्वास्थ्यको कामलाई अब पहिलो प्राथमिकता, हिजो हामीले कृषि पशुपालनका कुराहरूलाई प्राथमिकतामा राख्यौँ, अब हामी स्वास्थ्यको कामलाई प्राथमिकता राखेर यी हामीले बनाएका योजनाहरू आगामी वर्षको निम्ति आगामी दिनमा हामी कार्यान्वयन गर्दै जाने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो ढङ्गले हामी लाग्नुपर्छ। स्वास्थ्यको आत्मनिर्भरको परिस्थिति अब आफ्ना नागरिकहरूको नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो योजना छ र त्यस आधारमा हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
जस्तै अहिले यो त विश्वभर फैलिरहेको सरुवा रोगको रूपमा हामीले कोभिड-19लाई लिइरहेका छौँ र त्यसको नियन्त्रण व्यवस्थापनमा हामी जुटिरहेका छौँ। यो नसर्ने रोगबाट पनि नागरिकहरू कोभिडभन्दा धेरै ढङ्गबाट प्रभावित भइरहेको अहिलेको पछिल्लो अवस्था छ। जस्तै सुगरका, क्यान्सरका यस्ता यस्ता रोगबाट पनि नागरिकहरूको निधन भइरहेको छ। यो अवस्थामा चाहिँ नगरपालिकाले समग्र नागरिकहरूको स्वास्थ्यका हिसाबले कसरी योजना बनाइरहेको छ? यो कोभिडसँग सम्बन्धित रहेर वा कोभिडभन्दा बाहिर पनि यस्ता रोगहरूको सङ्क्रमणबाट नागरिकहरूको दिनदिनै निधन भइरहेको छ, हामीले कसरी हेरिरहेका छौँ?
त्यसलाई के छ भने नेपाल सरकारको जुन स्वास्थ्य बिमा योजना कार्यक्रम छ नि, स्वास्थ्य बिमा योजना कार्यक्रमलाई चाहिँ तपाईँको पहिला यसमा धेरै जाँगर नागरिकहरूको थिएन। अहिले चाहिँ त्यो जाँगरमा एकदम वृद्धि भएको र धेरै नागरिकहरूले चाहिँ स्वास्थ्य बिमा गरे हामी पाउँछौँ। अहिले पनि 15,000 चान्चुनले नागरिकहरूले पनौतीको बिमा गर्नुभएको छ र उहाँले उपचार गरिरहनु भएको छ। अब हरेक घर स्वास्थ्य बिमा कार्यक्रमलाई हामीले प्राथमिकता दिनुपर्छ र अब हामीले स्वास्थ्यसँग पनि सरसल्लाह गरिरहेका छौँ। तपाईँको स्वास्थ्य बिमा गरेर त्यो सानो रकम पनि तिर्न नसक्ने परिवार रहेछ भने यो आगामी तपाईँको नगरसभाबाट हामीले खास रकम व्यवस्थापन गरेर त्यस्ता नागरिकहरूको हकमा निश्चित प्रतिशत पर अनुदान व्यवस्थापन गरेर पनि हामीले स्वास्थ्य बिमाको कार्यक्रम पहिलो प्राथमिकतामा लानुपर्छ। यो काम हामी गर्छौँ। दोस्रो कुरा के छ भने अब तपाईँको यो जानी नजानिकन क्यान्सरको बिरामीहरूको सङ्ख्या पनि बढी छ। त्यो क्यान्सर बिरामीहरूको सङ्ख्या चाहिँ कति छ भनेर कसलाई क्यान्सर भनेर खोजिदिने कुरा त भएन। त्यसलाई चाहिँ हामीले एउटा लिकमा ल्याउनु पऱ्यो, तथ्याङ्क एउटा बनाउनु पऱ्यो भनेर हामीले हाम्रो नगरपालिकाको तर्फबाट जसलाई चाहिँ क्यान्सरको बिरामी हुनुहुन्छ, प्रमाणीकरण भएको छ हस्पिटलबाट, उहाँहरूलाई चाहिँ तपाईँको औषधि उपचारको निम्ति र उपचाररत रहँदा यातायात खर्चको निम्ति भनेर 10,000 रुपियाँ दिने भनेर हामीले बितेको 3 वर्षदेखि निर्णय गरेर त्यो कार्यान्वयन गरिरहेका छौँ। र त्यो गर्दा के भयो भने जसले क्यान्सर भएको छ, जुन खालको क्यान्सर होस्, उहाँहरूले नगरपालिकामा ल्याएर त्यसलाई लिपिबद्ध गर्नुभएको छ र 10,000 रुपियाँ खर्चको रूपमा लानुभएको छ। यसले क्यान्सर कुन कुन किसिमको क्यान्सर कुन ठाउँमा बढी छ भन्ने कुराको एउटा हाम्रो स्वास्थ्यले रेकर्ड गरिरहेको वर्तमान अवस्था छ। अर्को यो पनौती नगरपालिका चाहिँ अलि तपाईँको खास गरेर आत्महत्याको सङ्ख्यामा पनि पनौती नगरपालिका अलिकति छ, यहाँलाई त्यो कुरा थाहा छ जस्तो लाग्छ मलाई। र त्यसलाई न्यूनीकरण गर्न निम्ति हामीले खोपासी पनौती, खोपासी प्राथमिक स्वास्थ्य केन्द्र, पनौती स्वास्थ्य चौकी र कुसादेवी स्वास्थ्य चौकीमा हामीले चाहिँ डाक्टर अनन्त अधिकारीलाई ल्याएर चाहिँ हामीले मासिक रूपले चाहिँ उपचार गराउने र नगरपालिकाले औषधिको व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। अहिले हाम्रो 300भन्दा बढी मनोरोगका बिरामी साथीहरू हाम्रो रेकर्डमा हुनुहुन्छ र उहाँहरूलाई मासिक रूपले हामीले औषधि उपलब्ध गराइरहेका छौँ। मासिक रूपले उहाँहरूको जाँच पडताल गरिरहेका छौँ भोलि मिलाएर जहाँ उहाँलाई पाएको छ त्यहाँ उहाँ आउनुहुन्छ। यसले पनि तपाईँको यो आत्महत्याको सङ्ख्यालाई अलिक घटौती गर्छ, मनोरोगको त्यो बिरामीहरूको जुन चाहिँ सङ्कट छ त्यसलाई अलिकति समाधान गर्छ र उहाँहरूलाई जब ठिक हुन्छ, ठिक भइसकेपछि उहाँहरूले कुन खालको काम गर्ने हो, कृषि व्यवसायमा लाग्ने हो कि पशुपालनमा लाग्ने हो कि सामान्य उद्यमी बन्ने हो कि होइन, उहाँहरूको इच्छा र चाहना माफिक हाम्रो स्वास्थ्यले आवश्यक उहाँहरूलाई चाहिँ बिउ पुँजी उपलब्ध गराउने, त्यसलाई उहाँलाई व्यवस्थित आर्थिक उपार्जनमा लाग्ने कुरामा हामी लागेका छौँ।
अहिले नगरपालिकाले जसरी तयारी गरिरहेको छ कोभिड-19सँग जुझ्ने गरी, एउटा रोग लाग्नै नदिने, अर्को रोग लागिसकेपछि उपचारका लागि दुईवटा माध्यममा अहिले यहाँहरूले काम गरिरहनु भएको छ। अहिलेको तयारीले समग्र नगरवासीहरूलाई ढुक्क भएर रहन र यो कोभिड-19बाट हामी बाँच्न सकिन्छ वा नगरपालिकाले अहिले खेलेको भूमिकाले हामीलाई सङ्क्रमण हुँदैन भन्ने कुराको विश्वास गर्न सकिन्छ कि सकिँदैन?
अब यो के छ भन्नुहुन्छ भने यो तपाईँको सकिन्छ। अहिले 3 तहको सरकार छ होइन, 3 तहको सरकार र केन्द्रले पनि प्रदेश पनि आवश्यक सरसहयोग, आवश्यक सुझाव, नीति निर्देशन आएकै छ। तर सबै काम चाहिँ तपाईँको स्थानीय सरकार केन्द्रितै हुन्छ, किनभने हामी खास भूगोलमा हामी छौँ। खास भूगोलमा हामी भएको हुनाले सिङ्गो तपाईँको नागरिकहरूको अपेक्षा नगरपालिकासँग गएर गाँसिन्छ। यो अवस्थामा पनौती नगरपालिका सम्पूर्ण नागरिकहरूलाई मेरो के आग्रह छ भने सरकारले बनाएका जुन चाहिँ कोभिडसँग बस्ने जुन मापदण्डहरू छन् त्यो मापदण्डलाई पूर्ण रूपले पालना गरौँ, अत्यावश्यक काम बाहेक घर बाहिर ननिक्लौँ र खास समयमै कोभिडलाई चाहिँ हामी जितेर अगाडि जान सक्छौँ।
यसको निम्ति म जनतालाई विश्वास दिलाउन चाहन्छु। जो जो साथीहरू बिरामी पर्नुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्छु। र पनौती नगरपालिकाले अहिले 25 बेडको आइसोलेसन सेन्टर पनि स्थापना गरेको छ पनौती नगरपालिकाको वडा नम्बर 4 मा। त्यो तपाईँको अक्सिजन ग्यास सहितको त्यो पूर्ण तयारीमा छ। त्यसलाई 50 बेडको बनाउने हाम्रो योजना छ। तर त्यहाँ हामी कहिले लगेर नागरिकहरूलाई राख्छौँ भने जुन बेलामा यी काभ्रेमा रहेका, काठमाडौँ रहेका अस्पतालहरूले लिने परिस्थिति हुँदैन, तर हामीले त्यहाँ अक्सिजन दिँदा त्यो बिरामीहरूलाई हामी बचाउन सक्छौँ। त्यो बेलामा हामी त्यहाँ राख्छौँ र त्यो राख्ने परिस्थिति हामी तयारी अवस्थामा बसेका छौँ। अहिलेको निम्ति त्यो आइसोलेसन सेन्टर छ र आगामी केही महिना निम्ति हाम्रो अस्पतालै बन्ने भएपछि सिङ्गो उपचार विधि त्यहाँबाट हामी अगाडि बढाउँछौँ। र नेपाल सरकारले पनि 25 बेडको अस्पताल, 15 बेडको अस्पताल बनाउने भनेर आवश्यक योजना अगाडि बढाएको छ। त्यसमा 10 बेड थपेर हामीले जग्गा व्यवस्थापन गरेका छौँ। अरू आन्तरिक तपाईँको त्यहाँको व्यवस्थापन गर्ने कुरा, चाहिँ व्यवस्थापन गर्ने कुरा, त्यहाँको अरू चाहिँ इक्विपमेन्टहरू व्यवस्थापन गर्ने कुरामा नगरपालिका लागिरहेको छ र आगामी केही महिनाभित्र हामी त्यो अस्पताल सञ्चालन गर्न सक्छौँ। त्यति भएपछि हामी धेरै कुरा हाम्रो पनौतीको अगाडि बढ्छ र जनतालाई सचेतनतापूर्वक अगाडि बढ्नको निम्ति चाहिँ म आग्रह गर्न चाहन्छु।
कार्यक्रम स्थानीय सरोकारमा यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार उपलब्ध गराइदिनु भयो। हामी यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
कार्यक्रम स्थानीय सरोकारमा आज हामी काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका स्वास्थ्य शाखा प्रमुख पुरुषोत्तम तिमल्सिनाज्यूसँग कुराकानी गर्नेछौँ। पनौती नगरपालिकाले कोभिड-19 नियन्त्रण, रोकथाम र व्यवस्थापनमा गरिरहेका गतिविधिसँग जोडिएर हामी स्वास्थ्य शाखा प्रमुख पुरुषोत्तम तिमल्सिनाज्यूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम स्थानीय सरोकारमा हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम स्थानीय सरोकारमा।
धन्यवाद, नमस्ते।
पनौती नगरपालिकाले अहिले विशेष गरी कोभिड-19 नियन्त्रण, रोकथाम र व्यवस्थापनमा गरिरहेका गतिविधिहरूसँग जोडिएर विशेष गरी स्वास्थ्यसँग केन्द्रित के के कार्यक्रमहरू गरिरहेको छ बताइदिनुहोस् न।
धन्यवाद मरिजाम सर। पनौती नगरपालिकामा दोस्रो लहरको जुन कोरोना कोभिड-19 पछाडि विपद व्यवस्थापन समितिको बैठक, त्यसपछि हाम्रा स्वास्थ्य संस्थाहरूको र विभिन्न हाम्रा टिमहरू छन् यो काम गर्ने, सिआइसी टिम छ, आइसोलेसन टिम छ र बिरामीहरूसँग सम्पर्क राख्ने टिम, तिनवटा टिमहरू छन्। त्यो तिनवटा टिमहरूसँगको हामीले संयुक्त एउटा चाहिँ बैठक राखेर हामीले विभिन्न कार्यक्रमहरू बनाएर हामी अगाडि बढिरहेछौँ। पहिलो चरणमा हामीले चाहिँ यो एकजना खोपासीमा एकजना व्यक्तिको बिरामी र मृत्यु पश्चात चाहिँ हामीले त्यो क्षेत्रलाई चाहिँ फोकस गरेर स्वाब कलेक्सनलाई चाहिँ हामीले एकदमै मास टेस्टिङ गऱ्यौँ। अनि अत्यधिक सङ्क्रमित भेटिएको कारणले गर्दाखेरि हामीले चाहिँ विपद व्यवस्थापन समितिको निर्णयअनुसार चाहिँ हरेक दिन चाहिँ पनौती नगरपालिका वडा नम्बर 7 मा र बाँकी चाहिँ वडाहरूमा त्यहाँको आवश्यकता अनुसार चाहिँ स्वाब कलेक्सनलाई चाहिँ तीव्र गतिमा हामीले गऱ्यौँ र करिब करिब 1000-1200 जति हामीले चाहिँ स्वाब कलेक्सन गरिसकेका छौँ। अनि दोस्रो चरणमा हामीले आइसोलेसन तयार गर्नुपर्ने थियो। हामीले 25 बेडको आइसोलेसन तयार गऱ्यौँ। त्यो अहिले हामी तयारी अवस्थामा छ। अहिलेसम्म चाहिँ हामीले पनौती नगरपालिकाका त्यस्ता अलिकति बढी समस्या भएका बिरामीहरूलाई चाहिँ नगरपालिका मार्फत मेयर साहब लगायतको टिमहरूले हस्पिटलहरूसँग कोअर्डिनेसन गरेर अहिले चाहिँ हस्पिटलसँग हामीले उहाँहरूलाई उपचारको लागि चाहिँ पुर्याउने व्यवस्था गरेका छौँ। नगरपालिकाले चाहिँ निःशुल्क रूपमा चाहिँ एम्बुलेन्सहरू उपलब्ध गराएको छ। हामीसँग अहिले नगरपालिका आफ्नै 3वटा एम्बुलेन्स र अर्को यहाँ निजी 2वटा एम्बुलेन्सहरू सञ्चालित छन् र ती हाम्रा 3वटा एम्बुलेन्सहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ कोभिडसँग रिलेटेड बिरामीहरूलाई चाहिँ हस्पिटल पुर्याउने, हस्पिटल घर ल्याउनेसम्म कामहरू गरिरहनु भएको छ। त्यस्तै अब सङ्क्रमितहरू पत्ता लगाइसके पछाडि सङ्क्रमितहरूको घरमा बसेका व्यक्तिहरूको अवस्था के छ भनेर बुझ्नको लागि चाहिँ हामीसँग दुईवटा टिम छ। एउटा नगरपालिकाको टिम छ, त्यसमा दुईजना सिस्टरहरूले चाहिँ कोअर्डिनेसन गर्नुहुन्छ र सबै बिरामीहरूसँग चाहिँ ऱ्यान्डमली उहाँहरूले चाहिँ एक दुई दुई दिन बिराएर चाहिँ के छ अवस्था बुझ्नुहुन्छ भने अर्को नियमित सम्पर्क गर्ने एउटा अर्को टिम छ। हाम्रा सबै वडाहरूमा चाहिँ स्वास्थ्य संस्थाहरू छन्। ती स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरू एकजनालाई चाहिँ हामीले फोकल पर्सन तोकेका छौँ र उहाँहरूले चाहिँ नियमित रूपमा चाहिँ उहाँको स्वास्थ्य अवस्था बुझ्नुहुन्छ र त्यसलाई चाहिँ नगरपालिकामा उहाँको त्यो रेकर्ड चाहिँ बुझाउनुहुन्छ। र अनि कुनै समस्या घरैमा बसेका बिरामीहरूको समस्या छ भने त्यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले फेरि अर्को टिम बनाएको छौँ। त्यसमा चाहिँ दुईजना हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ र अरू दुईजना स्वास्थ्य कर्मीहरूको एउटा टिम छ र उहाँहरूले त्यो उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीलाई घरैमा गएर उपचार गराउने, उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने र केही कम्प्लिकेसन छ भने चाहिँ अस्पताल पठाउनेसम्मको कामहरू चाहिँ अहिले हामी गरिरहेका छौँ। र सँगसँगै अहिले कोभिडको बिरामीहरूको लागि चाहिँ हामीले नगरपालिकाले एउटा आइसोलेसन किट बनाएको छ। त्यसमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने सिम्टोमेटिक उपचारको लागि चाहिने औषधिहरू र केही अरू हाइजेनिक जुन सामग्रीहरू हुन्छ त्यो हामीले चाहिँ उपलब्ध गराएका छौँ र उनीहरूको नियमित फलोअप गर्ने र आवश्यक औषधि उपचारको व्यवस्था चाहिँ हामीले गरिरहेका छौँ।
जस्तै यो सङ्क्रमण कसरी फैलियो, अहिले हामी विशेष गरी सहरी क्षेत्रको सङ्क्रमण दरको कुरा गर्दाखेरि विशेष गरी बनेपा, धुलिखेल र पनौतीमा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या पनि धेरै छ। अर्कोतिर सङ्क्रमणसँग लक्षण मिल्ने, कोरोनासँग लक्षण मिल्ने तर परीक्षण नगर्ने नागरिकहरू पनि धेरै छन् भनेर आइरहेको छ र त्यस्ता नागरिकहरूको चाहिँ घरमै मृत्यु हुन थालेका समाचारहरू पनि सुनिन थालेका छन्। यो अवस्थामा हामीले पहिचान कसरी गरिरहेका छौँ? परीक्षण यहाँले भनेको कोही आएपछि परीक्षण गर्ने हो वा यो पहिचान पछाडिको परीक्षणलाई चाहिँ हामीले अलि विशेष जोड दिएका छौँ? यो सङ्क्रमण फैलनुमा अहिले हामी कसरी यसलाई केमा चाहिँ आधार मानेर यसलाई नियन्त्रण गर्न लागिरहेका छौँ?
अब अहिले चाहिँ यो वैशाखको पहिलो हप्ताबाट चाहिँ पनौती नगरपालिकामा सङ्क्रमण बढेको हो होइन। त्यसमा चाहिँ मुख्य कारण चाहिँ सङ्क्रमणको कारण चाहिँ भिडभाड र यो ठुलो भेलाहरू नै देखिएको छ। जस्तो खोपासीको र यो खरिबोट एरियाको लगायत कुशेरी एरियाको दुई तिनवटा हाम्रो सुरुको केसहरूको चाहिँ हामीले त्यहाँको अध्ययन गर्दाखेरि चाहिँ विवाहको कारणले गर्दाखेरि चाहिँ विवाहको भोजमा सहभागी जनतामा जाने सहभागीहरू चाहिँ अत्यधिक सङ्क्रमित भएको, लगभग सबै जस्तो सङ्क्रमित भएको चाहिँ पाइएको छ। अनि साथसाथै अब अरू पछिल्लो अरू यहाँका पार्टी प्यालेसहरूमा भएका यो भिडभाड र घराइसी जुन अब सानो जुन एउटा चाडपर्वहरू मनाउने त्यहाँ सामान्य हाम्रा चाहिँ घरका काम क्रियाकलापबाट पनि त्यो सङ्क्रमितहरू पाइएको छ। अब अर्को तपाईँले जुन सोध्नु भएको थियो त्यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ अब यो जुन अब सङ्क्रमितहरूको चाहिँ स्वाब कलेक्सन गर्ने कुरा त त्यो के अरे लक्षण चिन्ह भएका व्यक्तिहरूको स्वाब कलेक्सन गर्ने कुरा त छँदैछ। हामीले त्यसलाई दुईवटा मोडलले गर्छौँ। एउटा चाहिँ अब व्यक्तिलाई कुनै लक्षण चिन्ह छ भने हामी गरिदिन्छौँ। अब हामी लक्षण चिन्हभन्दा बाहेककोलाई चाहिँ अहिले गरिरहेका छैनौँ। कम्तीमा कोभिडसँग रिलेटेड एउटा कम्तीमा एउटा लक्षण हुनु पऱ्यो, त्यस्तो व्यक्तिले चाह्यो भने हामीले सजिलै हामी के गर्छौँ, उनीहरूको चाहिँ स्वाब परीक्षण गर्छौँ। र अर्को चाहिँ कोही व्यक्तिको घरमा मृत्यु भएको छ भने त्यो घरका मृत्यु भएको कारणले अरू परिवारमा चाहिँ के छ, अब सरेको छ कि छैन भनेर उहाँहरूले चाहनुभयो भने चाहिँ हामी तत्काल त्यो स्वाब कलेक्सन गर्ने व्यवस्था गर्छौँ।
यो सङ्क्रमितहरू खुलेआम समुदायमा हिँड्ने गरेको वा सङ्क्रमितहरू चाहिँ अनुशासनमा नबस्दिँदाखेरि यो सङ्क्रमण दर फैलिएको भन्ने पनि सुनिन्छ नि। पनौतीमा चाहिँ हामीले सङ्क्रमित व्यक्तिहरूको निरन्तर सम्पर्कमा हामी कसरी रहन्छौँ?
अब त्यो पनि एउटा कारण हो। सङ्क्रमितहरूले चाहिँ अब उहाँहरूले स्वास्थ्य मापदण्ड पालना गर्नु भएन भने त पक्कै पनि सरि नै हाल्छ होइन। अब अहिले त्यस्तो काहीँ काहीँबाट चाहिँ केही गुनासो सुरुको दिनहरूमा चाहिँ आएको थियो। अब त्यस्तो रहेछ भने पनि हाम्रो जुन अघि हामीले भन्यौँ नि उनीहरूसँग सम्पर्क राख्ने चाहिँ धेरै संयन्त्रहरू छन्। एउटा जनप्रतिनिधिहरू मेयर साहब लगायतको संयन्त्र छ, वडा अध्यक्षहरूले पनि उहाँहरूसँग चाहिँ नियमित कोअर्डिनेसन गरेर उहाँको के छ अवस्था बुझिराख्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो स्वास्थ्यको टिम छ, दुईवटा टिमले रेगुलर उहाँहरूसँग चाहिँ गरिरहेको छ। उहाँको के छ अवस्था, हिँड्नु भएको छ कि छैन अथवा चाहिँ अरू कुनै स्वास्थ्य समस्या छ कि भनेर सोधेर नै हामीले थाहा पाउँछौँ उहाँहरूको अवस्था के छ भनेर। र अब अहिले चाहिँ पछिल्लो समय त्यसरी हिँडेको भन्ने हामीलाई अब त्यस्तो छैन। अब त्यस्तो रहेछ भने हामी चाहिँ उहाँहरूलाई सम्झाएर त्यो स्वास्थ्य मापदण्ड पालना गर्नलाई चाहिँ हामी अनुरोध गर्छौँ।
महत्त्वपूर्ण समयका लागि हामी यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि हस्, धन्यवाद, नमस्ते।
कार्यक्रम स्थानीय सरोकारमा आज हामीले पनौती नगरपालिकाका प्रमुख भीम नेउपाने र पनौती नगरपालिका स्वास्थ्य शाखाका प्रमुख पुरुषोत्तम तिमल्सिनाज्यूसँगको कुराकानी प्रस्तुत गर्यौँ। कार्यक्रम स्थानीय सरोकार हेरेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमसँग सम्बन्धित कुनै सल्लाह, सुझाव, जिज्ञासा र गुनासा छन् भने कार्यक्रम स्थानीय सरोकार मिडियाको सम्पर्क नम्बर 9851057753मा टेलिफोन मार्फत र एसएमएस मार्फत पनि यहाँहरूले राख्न सक्नुहुनेछ। कार्यक्रम स्थानीय सरोकार हेरेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद दिँदै कार्यक्रम स्थानीय सरोकारबाट म मोतीराम तिमल्सिना र हाम्रो सम्पूर्ण स्थानीय सरोकार टिम बिदा हुन चाहन्छौँ। नमस्कार।